नमस्कार दर्शक बिन, टियु क्रिकेट ग्राउन्डको अर्को विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको भिडियो निकै विशेष बन्नेछ, किनभने पनि फ्लड लाइटमा एउटा नयाँ ताजा जानकारी आएको छ र खुसीको खबर आएको छ। त्यो कुरा मैले यहाँहरूलाई बताउनेछु भने विस्तृत रूपमा जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ प्याराफिटमा जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ जुन तरिकाले कुर्सी फिटिङ भइरहेका छन् ती कुराहरू पनि मैले यहाँलाई समग्र रूपमा जानकारी गराउनेछु। भिडियोलाई ट्युनिङ गरेर, युट्युब च्यानललाई ट्युनिङ गरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकवृन्द। यहाँले देख्न सक्नुहुनेछ यतिखेर मैले यो फ्लड लाइटको एउटा संरचना देखाइरहेको छु, जुन संरचनामा नै यहाँले यसअघि चाहिँ निलो कलरको चाहिँ कभर देख्नुहुन्थ्यो यो माथिको रिङमा भने त्यो रिङ हटाएर चाहिँ अहिले देख्न सक्नुहुनेछ ग्रिजहरू लगाएर यो जुन व्हाइट पोलिथिनले कभर गरिएको छ। यो किन गरियो भन्दाखेरि दर्शकबिन, अब जुन पोल आउन बाँकी रहेको थियो तिनवटा पोल, त्यो पोल पनि अन the way छ दर्शकबिन। यो जुन आज बिहान आइपुग्ने पर्ने थियो अहिलेसम्मको समयमा आइपुगेको छैन। अहिले बिहान नआइसकेपछि अब एकैचोटि बेलुका, किनभने फेरिदेखि यो दिनभरिको समयमा चाहिँ ठुला ट्रकहरू चाहिँ उपत्यकाभित्र ल्याउन थाङकोट नाकाबाट सम्भव छैन। त्यसले गर्दाखेरि यो अब बेलुकासम्म तिनवटा पोल आइपुग्ने छ दर्शकबिन। यो खुसीको खबर मैले यहाँलाई आज सेयरिङ गर्दैछु। देख्न सक्नुहुन्छ यो रिङहरू निलो देख्न सक्नुहुन्थ्यो यहाँभन्दा अगाडि, आज विशेष फरक देख्नुभएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। प्याराफिट सम्पन्न हुँदै गर्दाखेरि फ्लड लाइटको बारेमा चाहिँ विभिन्न प्रश्नहरू उब्जिरहेका थिए। फ्लड लाइटको पोल चाहिँ यति लामो समय तिनवटा जुन 4, 5 र 6 नम्बरको पोल चाहिँ यति छिटो आइसक्दाखेरि यो जुन 1, 2, 3 नम्बरको पोल चाहिँ किन आएन भनेर विभिन्न प्रश्नहरू उठिरहेका थिए। जुन ठेकेदार भागेको हो कि कम्पनी भागेको हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका थिए। अब त्यो प्रश्नको जवाफ आएको छ दर्शकबिन। अब आज बेलुकासम्ममा फ्लड लाइटको जुन पोल लगेको छ तिनवटा बाँकी पोल, त्यो पोल पनि आउनेछ, अन the way छ र अहिले बिहानसम्म आइपुग्ने जानकारी थियो, त्यो नआइपुगेको कारणले गर्दाखेरि अब बेलुका आइपुग्छ भनेर हामी अपेक्षा गरेर बस्न सक्छौँ। र त्यो पोल आइपुग्ने बित्तिकै यहाँ चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ पोल फिटिङका काम, जुन ठडाइने काम, जुन संरचना बनेको छ त्यो संरचनामा चाहिँ पोल ठडाइने काम हुनेछ दर्शकबिन। धमाधम हुनेछ, ठुलो क्रेन ल्याइनेछ, त्यो क्रेन मार्फत चाहिँ पोल जडान गरिनेछ। त्यसपछि फ्लड लाइटको प्रक्रियाहरू अघि बढ्नेछन् भने लाइट पनि आउँदैछ दर्शकबिन। लाइट पनि छिट्टै आउँदैछ र लाइट पनि ल्याइसकेपछि टेस्टिङका कामहरू चल्नेछन्। जुन पोल फिटिङ गरिनेछ त्यसपछि केही आएका लाइटहरू जडान गरेर चाहिँ टेस्टिङको प्रक्रियामा गइनेछ र टेस्टिङको लागि पनि टाइम चाहिने हुन्छ र फिटिङको लागि पनि टाइम चाहिने हुन्छ। त्यसले गर्दाखेरि फ्लड लाइटको सामानहरू आइसकिसकेपछि पनि हामीलाई झन्डै 1 देखि 1.5 महिनाको समय चाहिँ यो फ्लड लाइटको सम्पूर्ण प्रक्रिया पुरा गर्नको लागि लाग्नेछ। र यतिखेर मैले यहाँहरूलाई यो जुन सर्भर रुममा लिएर गइरहेको छु, यो सर्भर रुम त्यही सर्भर रुम हो जहाँबाट चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ निकै ठुलो भोल्टेजको चाहिँ करेन्ट सप्लाई गरिनेछ, बत्तीको लागि बिजुली सप्लाई गरिनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ रिङहरू हालेर यो तरिकाले तयारी गरिएको छ। अब यो रिङहरूमा चाहिँ फर्मा ठोकेर ढलान गरिसकेपछि यसलाई फेरि अर्को लेभलमा चाहिँ माथि उठाइनेछ। यहाँले देख्न सक्नुहुनेछ यति आकर्षक, यति मजबुत रडहरू हालेर, रिङहरू हालेर चाहिँ यसलाई तयारी अवस्थामा राखिएको छ ढलान गर्नको लागि। यहाँले देख्न सक्नुहुनेछ। मैले अहिले यो भिडियोमा चाहिँ फ्लड लाइटको फोकस गरिरहेको छु, किनभने फ्लड लाइटको बारेमा विभिन्न प्रश्नहरू उब्जिरहेका थिए। प्याराफिटको काम अब 10-15 दिनभित्र सम्पन्न हुँदै गर्दाखेरि फ्लड लाइटले गर्दाखेरि चाहिँ हामी एनपिएल सिजन 2 को खेल चाहिँ फ्लड लाइटको मुनि बसेर हेर्न पाउँदैनौँ कि भन्ने जनजनको प्रश्न रहेको छ। त्यो प्रश्न चिर्नको लागि चाहिँ मैले अब हाम्रो फ्लड लाइटको काम पनि अघि बढ्छ है भन्ने देखाउनको लागि चाहिँ मैले यहाँहरूलाई बिहानी ताजा अवस्थामा यो फ्लड लाइटको बारेमा जानकारी गराइरहेको छु। र यो चाहिँ डिबी बक्स प्यानल देख्न सक्नुहुनेछ। डिबी प्यानल बक्स जुन चाहिँ फ्लड लाइट, प्रत्येक फ्लड लाइटको चाहिँ फेदीमा दो दोवटा दायाँ र बायाँ दो दोवटा हालिनेछ। यो चाहिँ यसको काम चाहिँ पावर कन्ट्रोलर हो भने जुन बिजुली जुन पोलमा जानेछ त्यसलाई चाहिँ कम्फर्ट सजिलो बनाउनको लागि एक बक्स, त्यसको करेन्ट तार सप्लाईको लागि र करेन्ट जुन सर्भर रुमबाट आउनेछ त्यो करेन्टलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ यो डिबी बक्स प्यानल दुईवटा राखिनेछ फ्लड लाइटको मुनि एउटा बेसमा। यो कुरा मैले यहाँलाई जानकारी गराएँ र यो तरिकाले तयारी अवस्थामा राखिएको छ, बनाइएको छ। 12वटा, टोटल 12वटा रहनेछ। 6वटा फ्लड लाइटमा 12वटा चाहिँ यो डिबी प्यानल बक्स फिट गरिनेछ दर्शकबिन। यो कुरा मैले यहाँलाई जानकारी गराइरहन पाउँदाखेरि र आज बाँकी पोल आउँदैछ भन्ने जानकारी गराइरहन पाउँदाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ, किनभने हामीले दैनिक बेसिसमा चाहिँ यहाँहरूलाई ताजा दृश्यहरू प्रस्तुत गर्दै गर्दा, पस्किँदै गर्दाखेरि फ्लड लाइटमा आएका प्रश्नहरूले गर्दाखेरि हामीलाई पनि कता कता चिसो महसुस भइरहेको थियो। त्यो क्रिकेट ग्राउन्डमा चाहिँ एनपिएलका खेल हामीले फ्लड लाइटमा देख्न पाउँदैनौँ कि भन्ने हामीलाई कता कता मनमा परिरहेको थियो। अब हामी अपेक्षा गर्न सक्छौँ, आइसक्यो, पोल आइसकेपछि जुन फिटिङ र यो जुन बत्ती लाइटिङका कामहरू पनि अघि बढ्नेछन्। लाइट पनि अब छिट्टै नै आउनेछ, प्रक्रियामा गइसकेको छ, अब निकासी हुने प्रक्रियामा गइसकेको छ भन्ने जानकारी हामीले पाएका छौँ र त्यो आइसकेपछि धमाधम काम हुनेछ र हामी एनपिएलका खेल चाहिँ यही फ्लड लाइटमा बसेर, फ्लड लाइटको अन्डर बसेर रात्रिकालीन समयमा पनि हेर्न पाउनेछौँ। यतिखेर मैले फेरि अर्को एउटा जुन फ्लड लाइटको संरचना देखाएको छु, यसको पनि देख्न सक्नुहुनेछ। पहिला चाहिँ यो निलो पोलिथिनले कभर गरिएको थियो यो भागलाई, यो जुन रिङ रहेको छ यो देख्न सक्नुहुनेछ। यो चाहिँ पोल जुन आएको छ त्यो पोललाई चाहिँ यसमा चाहिँ फिट गरिनेछ दर्शकवृन्द। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ र यो अहिले चाहिँ यहाँ ग्रिजहरू हालेर यो खिया नलागोस्, खियाले असर नगरोस् भन्नको लागि चाहिँ ग्रिजहरू लगाएर चाहिँ यो तरिकाले व्हाइट पोलिथिनले कभर गरिएको छ अहिले यो जुन संरचनालाई यहाँले देख्न सक्नुहुनेछ। र यसैमा जुन फ्लड लाइट जडान गरिनेछ भने फ्लड लाइट अहिले जुन आइरहेको छ त्यो फ्लड लाइट चाहिँ यही भागमा राखिनेछ यहाँ ठडाउनको लागि चाहिँ। यही दर्शकवृन्द, अहिले मैले यहाँलाई जुन यसअघि आइसकेको फ्लड लाइटको पोल देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ भने यो जुन फ्लड लाइटको संरचना रहेको छ यो संरचना मैले यसअघि देखाएँ। यसको चाहिँ माथिल्लो भागको चाहिँ ग्रिजहरू दलेर चाहिँ व्हाइट पोलिथिनले कभर गरिएको थियो भनेर देखाएँ र यो यसअघि चाहिँ यो तरिकाले राखिएको थियो। यो तरिकाले चाहिँ यसअघि माथिल्लो भागमा चाहिँ निलो कलरको चाहिँ पोलिथिनले कभर गरिएको थियो भने अहिले चाहिँ यो जुन निलो पोलिथिनलाई हटाएर यसको चाहिँ खिया लागेका भागलाई जुन ग्रिजहरूले सफा गरेर चाहिँ व्हाइट पोलिथिन कभर गरिएको छ। यो चाहिँ फ्लड लाइटको वायरिङका कामहरू पनि सम्पन्न भइसकेको छ, अन्डरग्राउन्ड वायरिङका काम। र अब म यहाँहरूलाई चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ सिधै लिएर जान चाहन्छु। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डको चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको जुन माथिल्लो लेभलमा जुन तरिकाले कुर्सी फिटिङ भइरहेको छ त्यो भागलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ अघिल्लो जुन तल्लो फेजमा त यसअघि नै कुर्सी फिटिङका काम सम्पन्न भइसकेको थियो भने माथिल्लो लेभलमा पनि यो तरिकाले कुर्सी फिटिङ भएको छ र निलो कुर्सी यहाँले देख्न सक्नुहुनेछ। यो निलो कुर्सी पनि जडान गर्न सुरु गरिएको छ। यहाँ मैले यसअघि नै यहाँलाई बताएको थिएँ, निलो कुर्सी चाहिँ विशेष गरी 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ माथिल्लो भागमा फिट गरिनेछ, मिक्स गरिनेछ भनेको थिएँ, त्यही नै भएको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले काम भइरहँदाखेरि निकै आकर्षक दृश्य बनिसकेको छ टियु क्रिकेट ग्राउन्डको। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई टियु ग्राउन्डमा जुन प्याराफिटको कामको चाहिँ प्रोग्रेस भइरहेको छ, यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भाग जुन खाली रहेको थियो त्यो भागमा चाहिँ प्याराफिटमा कुर्सी जडानका काम बाँकी रहेका थिए, त्यहाँ पनि काम सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। यो एफ ब्लकमा चाहिँ कुर्सी फिटिङका कामहरू धमाधम सुरु भइसकेका छन्। यो माथिल्लो लेभलमा पनि कुर्सी फिटिङ हुँदाखेरि चाहिँ यति राम्रो दृश्य बनिसकेको छ, यति राम्रो आकार लिइसकेको छ भने यो प्याराफिटमा चाहिँ निलो कुर्सी पनि जडान गरिन्छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, अहिले यहाँले देख्न सक्नुहुनेछ पहेँलो, सेतो र कलेजी कलरको चाहिँ जुन कुर्सीहरू देख्नु भएको छ भने यहाँ चाहिँ निलो कलरको कुर्सी पनि फिट गरिनेछ दर्शक पनि यो प्याराफिटमा र निकै सुन्दर आकर्षक दृश्य देख्ने भइसकेको छ। किनकि तल्लो लेभलमा चाहिँ कुर्सी फिटिङ गर्दाखेरि यो दृश्य हामीले कैद गरिरहेका थियौँ, यो आकार लिएको थियो टियु क्रिकेट मैदानले भने अब माथिल्लो लेभलमा पनि कुर्सी फिटिङ भइसकेपछि यहाँको दृश्यले एउटा मनमोहक अवस्थाको सिर्जना गर्नेछ र हामीलाई मोहित बनाउनेछ। यहाँहरूले देख्न सक्नुहुनेछ यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट चाहिँ मैले देखाइरहेको छु यहाँहरूलाई र सँगै जुन फ्लड लाइटको पोल पनि देखाइरहेको छु मैले, यहाँहरूलाई देख्न सक्नुहुनेछ यो जुन आइसकेको पोल यसअघि। माथिल्लो भागका सम्पूर्ण जुन ढलानका कामहरू सम्पन्न भइसकेपछि चाहिँ यो जुन एफ ब्लकबाट चाहिँ प्याराफिटमा कुर्सी जडानका कामहरू सुरु भएका हुन् र रेलिङ देख्न सक्नुहुन्छ। रेलिङ जडान भइसकेपछि यहाँ यो तल्लो लेभल र माथिल्लो लेभलमा देख्न सक्नुहुन्छ रेलिङले पनि यति राम्रो दृश्य आकार बनाएको छ भने यसमा चाहिँ अब कुर्सी फिटिङ पूर्णता भइसकेपछि निकै सुन्दर आकर्षक दृश्य बन्नेछ। बिचबिचमा रेलिङ देख्न सक्नुहुनेछ। यो चाहिँ तलमाथि आवत जावत प्याराफिटमा आवत जावत गर्नको लागि हो भने यो टपमा जुन देखिएको रेलिङ रहेको छ त्यो चाहिँ सुरक्षात्मक जुन प्याराफिटको चाहिँ माथिल्लो बेसमा चाहिँ सुरक्षात्मक मजबुतीको लागि चाहिँ यो जुन कुनै पनि खतरा नहोस् त्यहाँ प्याराफिटमा चाहिँ जुन दर्शक श्रोताले हेर्दाखेरि भनेर चाहिँ यो मजबुती बनाइएको छ दर्शकबिन। त्यो माथिको भागमा दोस्रो र तेस्रो फेजमा चाहिँ प्याराफिट नै बन्नेछ। यहाँलाई मैले ताजा दृश्य देखाइरहेको छु, कति राम्रो आकार लिएको छ टियु क्रिकेट ग्राउन्डको प्याराफिटले देख्न सक्नुहुनेछ। तल्लो र माथिल्लो लेभल दुइटै लेभलमा कुर्सी फिटिङ भइसकेपछि। र पिचको अहिलेको बिहानी अवस्था यस्तो रहेको छ। म बिहानै यहाँ आएको छु, कामदारहरू काममा निक्लिने तर्खरमा हुनुहुन्छ, निक्लिसक्नु भएको छैन। म अलिक छिटो आएको थिएँ यहाँ भिडियो बनाउनको लागि, त्यसले गर्दाखेरि चाहिँ कामदारहरू निक्लिनु भएको छैन। र आकार चाहिँ यो राम्रो राम्रो एक निकै सुन्दर आकार लिइसकेको छ टियु क्रिकेट मैदानले, यहाँले देख्न सक्नुहुनेछ। यो जुन भिआइपी प्याराफिट हो, जहाँ चाहिँ 23,000 स्क्वायर फिटमा 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ र यो प्याराफिट लगभग सम्पन्न भइसकेको छ भन्दाखेरि फरक पर्दैन। केही मात्रामा फिनिसिङका कामहरू बाँकी रहेका छन् भने पछाडिको भागमा पनि कामहरू भइरहेका छन्। र यो जुन प्ले ग्राउन्डमा यहाँले देखिरहनु भएको जस्ताको चाहिँ जुन बार लगाइएको छ यो जुन काम गर्नको लागि, यो पनि हटाइनेछ अब केही समयमा। यो जुन रेलिङका काम, यो जुन प्याराफिटका काम सम्पन्न भइसकेपछि यो पनि हटाइनेछ र यो भागहरूमा पनि जुन अब केही मात्रामा चाहिँ यो जमिन गिलो देखिएको छ, पिच अलिकति गिलो देखिएको छ, हिलो जस्तो देखिएको छ यो किनार किनारमा, यसलाई पनि यो जुन जस्ता निकालिसकेपछि हटाइनेछ। र यो जुन बिचमा जुन देख्नुभएको छ यहाँले चाहिँ ग्रिनरी पिच, यस्तै नै सेम यही बनाइनेछ, यही कन्डिसनमा लिएर जाने गइनेछ। यो जुन हरियो दुबो घाँसहरू लगायत देख्नुभएको छ, यो सुन्दर आकार लिएको छ, सुन्दर संरचना बनेको छ। यो जुन बिचमा पनि राम्रो हरियाली बनिसकेको छ, यस्तै हरियाली बन्नेछ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ दर्शकबिन। र म यतिखेर यहाँलाई एकचोटि भिआइपी प्याराफिटतर्फ लिएर जान चाहन्छु। यो मनमोहक दृश्य देख्न सक्नुहुनेछ। यतिखेर बिहानीको समयमा मैले टियु क्रिकेट ग्राउन्डबाट यहाँलाई देखाइरहेको छु दर्शकबिन। र फ्लोर लाइटको विशेष जानकारी मैले यहाँहरूलाई दिइसकेको छु यसअघि नै। भिडियो चाहिँ पुरा हेरेर यहाँले साथ दिनुहोला। दर्शकबिन, मैले यतिखेर चाहिँ यहाँलाई निकै नै फोकस गरेर जुन कुर्सी फिटिङका कुराहरू किन देखाइरहेको छु भनेदेखि प्याराफिटमा कुर्सी फिटिङ र रेलिङका कामहरू अन्तिम अन्तिम चरणमा पुगिसकेका छन् र यो भिआइपी प्याराफिटमा त लगभग कुर्सी फिटिङ र रेलिङका कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेको छ भन्दा पनि फरक पर्दैन। केही मात्रामा बाँकी राखेर केही स्पेसहरू यहाँले देख्न सक्नुहुनेछ, केही स्पेसहरू मात्र बाँकी रहेको छ। यो पनि अब फुलफिल हुनेछ। यसमा चाहिँ सायद निलो कलर जडान गरिने भन्ने जानकारी हामीले पाएका छौँ। यसमा पनि निलो कलरका कुर्सी पनि फिटिङ गर्ने भन्ने जानकारी पाएका छौँ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ र यहाँ सम्पन्न भइसकेको भाग मैले देखाइरहेको छु भिआइपी प्याराफिटको। यो जुन प्याराफिटमा चाहिँ कुर्सी जडान भइसकेको भाग हो भने रेलिङ यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार दाजुभाइहरू पनि बिहानै कामको लागि चाहिँ निस्किसक्नु भएको छ। रेलिङ देख्न सक्नुहुन्छ, रेलिङ यो तरिकाले हालिएको छ। यो फेदमा जुन पुछारमा चाहिँ जुन प्याराफिटको पुछारमा हालेको रेलिङ हो, यो यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाको रेलिङ हालिएको छ भने कामदार दाजुभाइहरू निक्लिसक्नु भएको छ अहिले काममा, यहाँले देख्न सक्नुहुनेछ। यो बिचमा चाहिँ यहाँबाट हामी माथि जाने, यो जुन प्याराफिटमा चाहिँ आफ्नो सिटमा जानको लागि चाहिँ यहाँबाट देख्न सक्नुहुनेछ। दुईवटा बिचमा चाहिँ रेलिङ हालिएको छ भने दायाँ बायाँ चाहिँ स्पेस रहेको छ। यो स्पेसबाट चाहिँ हामी माथि जान सक्छौँ। यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटको चाहिँ कुर्सी फिटिङका कामहरू मैले देखाइरहेको छु, कुर्सी जडान भइसकेका दृश्य देखाइरहेको छु भने यहाँबाट मैले यहीँबाट समग्र दृश्य पनि देखाउन चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ। यो जुन 10,000 स्क्वायर फिटमा टोटल चाहिँ 10,000 पूर्व र पश्चिम गरेर 10,000 स्क्वायर, जुन 10,000 दर्शक क्षमताको 60,000 र 23,000 स्क्वायर फिटमा 10,000 टोटल दर्शक क्षमताको चाहिँ प्याराफिट टियु क्रिकेट ग्राउन्डमा बनिरहेको हो दर्शकबिन। र यसपछिको टेन्डर आह्वानमा जुन एनपिएल सिजन 2 को खेल यहाँ सम्पन्न भइसकेपछि दोस्रो र तेस्रो फेजको टेन्डर आह्वान गरिनेछ र यहाँ टोटल 25 देखि 30,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनाइनेछ, जुन यो माथिल्लो भागमा चाहिँ बाल्कुनीको हिसाबले प्याराफिट बन्नेछ। हेर्नुहोस् त कति राम्रो आकार लिएको यो जुन बनिसकेको भागले जुन प्याराफिटमा चाहिँ माथिल्लो दुई भागमै, तल्लो र माथिल्लो दुईटै भागमा कुर्सी जडान गरिसकेपछि कति राम्रो आकार लिएको छ। हेर्नुहोस् त यो जुन हाम्रो 60,000 स्क्वायर फिटको भागमा। र अब बाँकी रहेको छ यो रेलिङ फिनिसिङका कामदेखि लिएर यो जुन बाँकी रहेको माथिल्लो लेभलमा चाहिँ कुर्सी फिटिङका कामहरू बाँकी रहेका छन्, त्यो कामहरू पनि धमाधम भइरहेको छ। अब धेरै दिन लाग्ने छैन प्याराफिटको काम सम्पन्न हुनको लागि। यो कुरा मैले टियु क्रिकेट ग्राउन्डबाट अहिले बिहानीको ताजा अवस्था यहाँहरूलाई जानकारी गराएँ दर्शकवृन्द। हेर्नुहोस् त कति मिठो गीत बजाएर चाहिँ हाम्रो कामदार दाजुभाइहरू काम गर्दै हुनुहुन्छ यहाँ बिहानीको समयमा। मुग्ध मधुर सुन्दर नेपाली गीतहरूको साथमा चाहिँ यहाँहरूले आफ्नो काम सुरुवात गर्नुभएको छ। निकै नै खुसी लागिरहेको छ दर्शक पनि। हामीले डेली विशेषमा यो तरिकाले चाहिँ यहाँलाई जानकारी गराइरहँदाखेरि र टियु क्रिकेट ग्राउन्डमा चाहिँ काम यस्तै यो तरिकाले तीव्र रूपमा अघि बढिरहँदाखेरि टियु क्रिकेट ग्राउन्डले चाहिँ नयाँ आकार लिँदाखेरि चाहिँ निकै खुसी लागिरहेको छ र हामी अपेक्षा गरौँ अब एनपिएल खेल यहीँबाट पूर्ण रूपमा हामीले देख्न पाउनेछौँ र नेपालले यो गौरवको एउटा क्रिकेट स्टेडियम, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउन सफल भएको छ। र यो मात्र नभइकन हामी देशको विभिन्न ठाउँमा चाहिँ यस्तै खालका चाहिँ क्रिकेट स्टेडियम बनोस् भनेर चाहिँ अपेक्षा गर्न चाहन्छौँ र नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छौँ, किनभने नेपालको क्रिकेटको हाइप निकै नै तीव्र रहेको छ, निकै नै उच्च स्तरमा रहेको छ अहिले र अन्तर्राष्ट्रिय स्तरमा खेलको चाहिँ पर्फर्मेन्स पनि, त्यो खेलाडीहरूको पर्फर्मेन्स पनि त्यही अनुसारको रहेको छ। त्यसले गर्दाखेरि यस्तै स्टेडियमहरू चाहिँ आगामी दिनमा विभिन्न ठाउँमा बनोस्, मुलुकका विभिन्न ठाउँमा बनोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ र अपेक्षा गर्न चाहन्छौँ। र आजको लागि म भिडियो धेरै लामो बनाउन चाहन्न। यहाँलाई मैले देखाउनु पर्ने फ्लड लाइटको विशेष जानकारी यहाँलाई गराएँ भनेदेखि टियु क्रिकेट ग्राउन्डको प्याराफिटमा चाहिँ जुन माथिल्लो भागमा चाहिँ जुन हुँदैछ अहिले, प्याराफिटमा कुर्सी जडान हुँदैछ त्यो भाग पनि मैले यहाँलाई देखाएँ र कस्तो लागिरहेको छ यहाँलाई टियु क्रिकेट ग्राउन्डको काम, जस्ताको तस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला र हामीलाई पनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शक पनि यहाँको सल्लाह र सुझावले हामीलाई अझ ऊर्जा प्रदान गर्नेछ यो काम अघि बढाउनको लागि, हामीलाई ताजा जानकारी यहाँलाई दैनिक बेसिसमा दिनको लागि भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोतामाझ सेयर गरेर साथ दिनुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। जय क्रिकेट।